हामी बुढाबुढीलाई माया गर्नलाई पनि प्रेम दिवस कुर्नुपर्छ र? हामी बुढाबुढी बिच त सधैँ माया भइहाल्छ नि।
आजै पो रहेछ प्रेम दिवस त, कस्तो भुसुके बिर्सेको मैले। आज त म उहाँलाई पनि उपहार दिन्छु।
यो पनि सही हो दिदी, तरिका त यस्तो पो हुनुपर्छ। तपाईँको दिन पनि आज सुनौलो हुने भयो दिदी।
रश्मि, तिमीलाई प्रेम दिवसको शुभकामना अनि यो मेरो सानो उपहार तिम्रो लागि। कस्तो छ हेर त, राम्रो छ?
राम्रो छ त बुढो।
कान्छी, मैले साँच्चै ल्याएको थिएँ। औँठी कसरी मैले ल्याएको तिमीले?
मलाई थाहा भइहाल्छ नि।
ओहो कान्छी, कसरी थाहा भयो पहिला भन त।
मलाई हजुरको मनको सबै कुरा थाहा हुन्छ। छिटो दिनु न,
मलाई पनि त थाहा हुन्छ नि तिमीलाई औँठी एकदम मनपर्छ भनेर, त्यही भएर त ल्याइदिएको त।
मलाई कस्तो देख्न हतार भइसक्यो, छिटो।
छिट्टो है त। यो त छ क्या। छ कान्छी, कान्छी, मैले औँठी ल्याएको थिएँ, अरूसँग भयो कि के हो के हो? कान्छी, मैले साँच्चै ल्याएको थिएँ। कान्छी, मैले साँच्चै ल्याएको थिएँ। कान्छी, मैले ल्याएको थिएँ, कहाँ गएछ गएछ? कान्छी, कसले लग्यो औँठी? कहाँ गयो?
चाहिँ सुन दिनुपर्ने, खुब भ्यालेन्टाइन मनाउनु पर्ने। म आएको बहिनीलाई चाहिँ वास्तै छैन, खुब दिन्छु सुन। मेरो भाग त चाहिहाल्यो नि।
कहाँ गएछ भनेर यहाँसम्म त ल्याएकै जस्तो लाग्छ। कहाँ चाहिँ गएछ सुन? त्यही छैन त। कान्छी पनि रिसाइ होला मसँग, के गर्ने अब? कान्छी, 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 तिमी मसँग रिसाओ?
छैन रिसाएको,
आऊ
होइन काम छ।
बस। कान्छी, तिमीलाई मैले झुटो बोलेको जस्तो लाग्यो होला है। मैले साँच्चै ल्याएको थिएँ। बजारबाट किनेर घरसम्म ल्याउँदा त मेरो साथमै थियो। एक्कासी कहाँ गयो गयो। मलाई विश्वास गर है, मैले साँच्चै ल्याएको थिएँ।
हजुर अहिलेसम्म त्यही हुनुहुन्छ है। मैले भनिसकेँ त मलाई चित्त दुखेको छैन भनेर। हजुरले मलाई हिजो सम्झिनु भयो, मेरो लागि त्यही नै ठुलो कुरा हो।
तिमीले भनेर हुन्छ त कान्छी? मैले तिम्रो दिदी र तिमीलाई उस्ता उस्तै औँठी ल्याइदिएको थिएँ सुनको। तिम्रो दिदीलाई दिन पाएँ, तिमीलाई दिनै पाइनँ। मेरो मन त दुखिहाल्छ नि। मेरो मन दुख्यो भनेर तिमीले चाहिँ मन नदुखाए है। बरु म तिमीलाई तिमीले जे भन्छौ त्यही किनिदिन्छु नि।
पर्दैन, किन दुःख गर्नुहुन्छ? कहिलेकाहीँ यस्तो भइहाल्छ नि, म पनि त बुझ्ने छु नि, बुझिहाल्छु नि।
कति बुझ्ने छौ है कान्छी? त्यस्तो भनेर कहाँ हुन्छ र? मेरो मनले कहाँ मान्छ र? तिमीलाई पनि किनिदिन्छु। तिमी रोज, जस्तो तिमीले मन पराउँछौ म त्यस्तै किनिदिन्छु है। है कान्छी, तिमीले जे मन पराउँछौ त्यही किनिदिन्छु है। जस्तो डिजाइन तिमीले भन्छौ नि म त्यस्तै किनिदिन्छु है। तिमी चिन्ता नगर है कान्छी।
ए यसलाई हिजोको सुनले पुगेन छ, अझै पो फगाएर सुन किन्न लाइरहेछ त। अझ बाठी हुनुपर्ने यसलाई।
म तिमीले रोजेकै किनिदिन्छु है।
होइन, यहाँ के किन्ने सल्लाह भइरहेछ?
के हुनु, केही पनि होइन। के हुनु,
के किन्न लाएको भन्न?
उहाँले मलाई सुनको रानीहार किनिदिने रे। किन किनिदिनुहुन्न र? अघि त रोजेकै किनिदिन्छु भन्नुभयो होइन र?
किनिदिन्छु।
ए कान्छीलाई चाहिँ त्यत्रो रानी हार, मलाई चाहिँ यत्रो जाबो औँठी दिने, यो पनि चाहिँदैन मलाई। पहिला त खुब कान्छी र जेठी दुइटैलाई म बराबर माया गर्छु भन्नुहुन्थ्यो, अहिले कान्छीले आएपछि त मलाई जहिले हेला गर्ने।
लक्ष्मी, तिमी के भएको?
म के हुनु, जहिले पनि म नबोलेर के भएको भन्न मात्रै त जाने हो नि जहिले पनि।
तिमीले कुरा बुझेछौ?
मैले यहाँ भन्दा कति कुरा बुझ्नु पर्यो अब।
कुरा सुरा केही बुझ्नु छैन। हिजो मैले त्यत्रो माया गरेर दिएको पनि फाल्यो होइन तिमीलाई? केही भ्यालु छैन तिमीलाई मैले दिएको कुराको।
कान्छीलाई त्यत्रो हार दिने, मलाई यत्रो जाब चाहिएन मलाई, यो पनि दिनुहोस् कान्छीलाई नै।
कसरी बुझाउने होला?
मलाई किन बुझाउनु पर्यो, तपाईँको आफ्नै कान्छीलाई बुझाउनु न।
अनि तिमीलाई मैले माया गरेको छैन, तिमीलाई चाहिँ किनिदिएको छैन मैले।
मलाई त मायाको नाटक मात्रै रहेछ।
तिमीले कुरा बुझ्दैनौ? हिजो तिमीलाई मैले औँठी दिएँ, कान्छीलाई दिन पाएन। उसको मनमा के बित्यो होला, उसको मन के भयो होला, सोच्न सक्दैनौ अलिकति?
मैले के सोच्नु पर्यो, उसले औँठी पहिले चोरी होला नि, अझ मैले बुझ्नु पर्यो। यहाँ भन्दा मैले कति बुझ्ने?
तिमी के आधारले उसलाई चोर दोष लाउँदैछ? तिमीले देखाएको छ? हावातालमा भन्छु।
के को हावा, यसले चोर्न नि सक्छ नि। जहिले कान्छीको चाहिँ मन दुख्छ भनेको छ, यताउता जे गरे पनि कान्छीलाई नै छ होइन?
मैले तिमीलाई केही कहिले पनि माया गरेको छैन, तिमीले भनेको बुझेकै छैन मैले अहिलेसम्म।
मलाई त अरू मान्छेको अगाडि मायाको नाटक मात्रै गरे हौ, मलाई थाहा छ।
हे भगवान, मैले तिमीलाई नाटक गर्नुपर्छ? जति माया गर्यो, जति सम्मान गर्यो, तिमीलाई त नपच्दो रहेछ होइन? देखायो होइन औकात तिमीले?
ए मैले औकात देखाएँ? मैले त के औकात देखाउनु, औकात त यसले देखाए के हो भन्। तैँले कहाँ लुकाइस्?
मैले कहाँ लुकाउनु, मैले चोरेकै छैन। अनि
फेरि चोरेको छैन भन्छस्? तैँले नचोरेको भए कहाँ गयो त त्यो?
जहिले पनि मलाई नराम्रो देख्नुहुन्छ।
नराम्रो त तैँले गर्छस् त, यो घरमा नराम्रो गर्ने तै छेस्, मैले अरू कसलाई देखाउँ भन्।
देख्नुभयो, जहिले पनि मलाई गाली गर्नुहुन्छ। आज तपाईँको अगाडि गाली गर्दै हुनुहुन्छ।
लक्ष्मी, मेरो आँखा अगाडि के गरिरहेको तिमीले?
ए आज आएर उसैको माया लाग्न थाल्यो होइन? खुब उसैको साथ सपोर्ट छ होइन? मैले के गर्नु लागेको देख्नु भएको छ नि, भन्थे यसले अस्तिदेखि त म मेरो बुढो जसरी नि मेरै बनाउँछु, मेरै जालमा फसाउँछु भन्थे, हो रहेछ। आज यति गर्दा गर्दै भोलि मलाई यो घरबाट निकाल्ने कोसिस गरिरहेको थिएस् होइन?
होइन, मैले केही पनि भनेको छैन,
भन्, तैँले के टुनामुना गरिस्? आजसम्म उहाँले मलाई यत्रो ठुलो स्वरले बोलेको देखेको थिइस्? भन्।
मैले केही पनि गरेको छैन। हेर्नु न के के भन्दै हुनुहुन्छ मलाई।
अझ छैन भन्छस्? के गरेको थिइस् भन्।
ए लक्ष्मी, किन कान्छीले जे पाते भनेको हो?
ए कान्छीलाई भन्दा चित्त दुख्छ? कान्छीलाई त खुब सबै कुरा गर्दा रिस उठ्दैन, मैले केही कुरा भन्दा चित्त दुख्ने भयो। मलाई भन्दा तपाईँलाई अलिकति चित्त दुख्दैन?
तपाईँको मन दुख्छ भने मलाई रानीहार चाहिँदैन,
देख्यौ कस्तो हुन्छ बुझ्ने भनेको यस्तो हुन्छ।
हो
अलिकति दिमागमा छैन तिम्रो।
हो, मेरो त दिमागमा छैन, उसैले मात्र बुझ्छ।
कान्छी तिमी चिन्ता नगर, अहिलेसम्म त मैले किनिदिन्थेँ कि किन्दैन थिएन मलाई थाहा थिएन, तब अब यो भइसकेपछि त मैले जसरी पनि किनिदिन्छु, यसको अगाडि किनिदिन्छु म।
हेर्छु म पनि कसरी किनिदिनु हुँदो रहेछ, हेर्छु नि म नि कान्छी। मेरो यत्रो रिस देखिदेखि उहाँले किनिदिएको सुन कसरी लाएर हिँडिरहेछ मेरो आँखा अगाडि, हेर्छु म नि।
ओइ के भनेको तैँले? मैले किनिदिन सक्दिनँ भन्न ठानेको? म किनिदिन्छु,
म किन्ने दिन्न, म किन्ने दिन्न, म दिन्न।
म किनिदिन्छु। किन दिन्नेस् तैँले? किन दिन्नेस्?
किन दिन्छु?
म किनिदिन्छु, मेरो खुसी,
ए आफ्नो मात्रै खुसी चल्छ, मेरो नि खुसी चल्छ यो घरमा।
मेरो खुसी चल्छ।
कसरी चल्दो रहेछ आफ्नो मात्रै खुसी? हेर्छु म नि।
त को होस् र
म तपाईँको जेठी बुढी हो,
बुढी भयो भने सबैतिर चल्छ।
किन चल्दैन? म यो घरको जेठी बुहारी हो,
औँला ठडाएर कुरा नगर है, सम्मान गर्न सक्दिनस्।
गर्छु म, सक्दिनँ।
ओहो दाजु दर्शक नमस्ते।
नमस्ते।
होइन आज तपाईँ त बारीतिर पो हुनुहुन्छ त।
अब किन आउनु नि बारीतिर? अब मान्छेहरू लगाएको थिएँ यहाँ काम गर्नलाई, कामहरू कस्तो गरे भनेर हेर्न आएको नि। अब यस्तो बेला तेरो भाउजूहरूलाई पठाउँ भने अब उनीहरू सक्दैनन्। अनि त चाहिँ यहाँ के गर्दैछस् नि खबरे?
दाजु ठट्टा नगर्नु न, मेरो नामै खबरे, उसै खबर दिने मान्छे गरा खोज्दै हिँडेको नि दाजु।
खबरे त पनि कहिले नसुध्रिने भएछ है, जहिले तेरो कामै यही हुने भयो है। गाउँभरिका मान्छेहरूलाई बटुल्यो, कसको खबर तँलाई थाहा छ त्यतिलाई खबर सुनायो अनि पैसा लियो है। यत्रो ठुलो भइसकिस्, कहिलेकाहीँ कामदाम पनि गर्न।
आम्मै दाजु तपाईँले त केही थाहा नहुँदो रहेछ। काम गरेपछि दिनभरि कमाएको पैसाले केही आउँदैन। तर के गर्नु दाजु, यसमा त सुख छ, मुख मात्र पत्तर पत्तर चलायो भयो, पैसा पनि टन्न कमाइ हुन्छ दाजु। त्यस्तो काम मरिमरि काम गर्नुभन्दा त यही खबर सुनाइ सुनाइ पैसा कमाउनु बेस हो दाजु। के कसो?
अब मैले तँलाई के भन्नु खबरे भन्नाले तैँले पैसा पनि राम्रै छापेको छस् होइन त, सुखकै काम रहेछस् तैँले पनि, पैसा पनि टन्न कमाइ हुने, ज्यानलाई पनि सन्चो हुने, तेरै काममा छ रमाइलो।
त्यही त दाजु, यो काम त कति रमाइलो छ।
तर मेरो कान पनि यतिको छ कि मैले सबैको मनको कुरा पनि सुन्छु के दाजु। तपाईँ भन्नुहोस् मात्र कसको खबर दिनु छ, म बताइदिइहाल्छु नि।
पर्दैन पर्दैन खबरे, मलाई सुनाइराख्नु पर्दैन कुनै खबर। अब मभन्दा तैँ धनी छस्, अब मैले तेरो खबर किन्न सक्ने हुँ कि सक्ने होइन। फेरि तँलाई खबर भन खबरे भन्यो भने पनि पैसा भएन भने बेला बेलामा अड्की अड्की तैँले खबर बिर्सिहाल्छस्।
दाजु पनि जिस्किनुहुन्छ अलिअलि, तर के गर्ने दाजु, पापी पेटको कुरा छ के दाजु, यहाँ त पापी कुराको पेट छ, अनि पैसा त चाहिएन र।
ल ल खबरे, तेरो व्यवसाय पनि फर्स्ट आओस्, टन्नै खबर जम्मा पार्न सकेस् है, अनि पैसा पनि टन्नै कमाउन सकेस्। ल अहिले चाहिँ मलाई हतार छ, म लाग्छु है।
ए दाजु कहाँ हुन्छ दाजु, बस्नु न।
ए के गर्छ यो
ए दाजु मेरो कुरा त सुन्नु।
जान्दे के
होइन दाजु बस्नु न, बस्नु।
यो खबर
ए कुरा त सुन्नु यो खबरै भाइको।
के पारा हो यार तेरो पनि।
एउटा थोरै खबर भए पनि सुनेर जानुहोस् के दाजु, सुनेर जानुहोस्। तपाईँलाई म धेरै पैसा लिन्न, त्यो पनि तपाईँको दुश्मनको बारेमा हो क्या दाजु। अलिअलि भए पनि सुनेर जानु न, तपाईँलाई काम लाग्ने खबर हो क्या दाजु।
ए हुँदा हुँदा तैँले अब मलाई पनि व्यवसाय गर्न थालिस् होइन त? अनि मेरो को दुश्मन छ र त्यस्तो मेरो दुश्मनको बारेमा खबर सुन्नलाई? पर्दैन पर्दैन।
ए दाजु सुन्नुहोस् के सुन्नुहोस्, घरकै बारेमा हो भने त सुन्नुहुन्छ होला नि, धेरै पैसा लाग्दैन क्या दाजु।
यो खबरले नि मलाई पानी मुनि गए नि नछोड्ने भयो भने। मेरो घरको खबर मलाई थाहा हुँदैन त सबै, मलाई थाहा भइहाल्छ नि, त्यो पनि तँसँगबाट सुन्नुपर्छ र मैले?
ए तेरिका दाजु, आफ्नै घर भए पनि सबै कुरा तपाईँलाई कहाँ थाहा हुन्छ र दाजु? अनि त्यो लक्ष्मी भाउजूको कुरा त सुन्नुहुन्छ र है दाजु? सुन्नुहुन्छ सुन्नुहुन्छ, मलाई पक्कै सुन्नुहुन्छ, विश्वास लाग्यो।
तँलाई पक्कै दाइले खबर सुन्छै जस्तो लाग्यो होला होइन? तेरो दाल अन्त गल्ला, यहाँ गल्दैन खबरै। कति बार्गेनिङ गरेको हो?
बार्गेनिङ त गर्ने परिहाल्यो नि दाजु, व्यापारको कुरा छ अनि यो पापी पेटको कुरा छ। तपाईँले कसैको कुरा नसुने पनि कान्छी भाउजूको कुरा त सुन्नुहुन्छ होला नि दाजु। तपाईँले कान्छी भाउजूलाई माया गर्नुहुन्छ रे, अनि उहाँको कुरा त सुन्नुहुन्न र? गजबको कुरा छ दाजु खबर।
ह्याट खबरे पनि के कुरा गर्छ भनेको? मेरो धेरै टाउको नखान, मेरो आफ्नै घरका श्रीमतीहरूको खबर पनि मैले बाहिरबाट सुन्नुपर्छ त। बाहिरको कुरा सुन्यो भने त घर झगडा भइहाल्छ नि। घरमा के मेरो आगो लगाउने विचार छ क्या तेरो? हँ, म सुन्दिनँ तेरो कुरा, मलाई जान दे खुरुक।
कहाँ जान लाग्ने कुरा गर्नुभएको दाजु? तपाईँको हुनेवाला बाबु नानीहरूको कुरा त सुन्नुहुन्छ होला नि दाजु।
हँ, के भन्छ यो खबरे?
दाजु झिके हाल्नु नि त।
कोही कोही नि यसो बारीमा आएर काम गरे हुन्थ्यो नि, माथि बसेर खुब रमित हेरेछन् कसै कसैले।
आफ्नो त कोही कोहीले नहराइकन काम गर्ने बानी छैन, कोही कोही बोलेका छैनन्, हामीले किन गर्नु पर्यो जान्ने भएर।
आफ्नो घरको काम होइन, त्यही त अराइरहनु पर्छ।
खाना भए पो अराउनु पर्दैन थियो, काम गर्नलाई त कोही कोहीलाई अराउनै पर्छ नि।
गरेकै त छ नि, कहिले काहीँ अलिअलि सुख पाएको कस्तो देख्न नसक्यो होला है कोही कोहीले।
खुब बुढाले रानी हार किन्दिन आँटो भनेर रानी झैँ सम्झेर बस्यो है क्या कोही कोही।
भयो चाहिएन रानी यार, कोही कोहीले मजाले गाला रन्किने गरी थप्पड पाथ्यो, त्यसले चित्त बुझाउँछु मैले।
खुब मैले झापट खाएर रमाएर बसेको छिस् होइन? कुनै दिन फेरि तेरो त्यो झापट तेरै गालामा फर्किन्छ, बुझिस्?
कुन सा नखाएको झापड हो र? मेरो सुन्छ र मलाई चाहिँ झापड खान लाइनस्? खुब तँलाई चाहिँ दुख्ने मलाई नदुख्ने हुन्छ?
तँलाई त नदुख्नै पर्ने हो तेरो बेहोरालाई।
कति न कुटोमा रिस पोख्दो रहेछ, खने भइहाल्यो खुरु खुरु, के कुटो फालिरहेको?
यत्रो नि खन्दिनँ म एक्लै, आएर खन्न त नि। तँ चाहिँ बसी बसी खान्छस्, मैले मात्रै काम गर्नुपर्ने।
नगरे नगर्नु न त, मैले गर्नु भनेको छु र।
काम नगरेर भरे तेरो भुँडीमा चाहिँ कसले हालिदिन्छ आएर?
हाम्रो त श्रीमान छन्, माया गर्ने छन्, हाल्छन् नि, कोही कोहीलाई पो माया गर्दैनन् आजकल।
खुब जाल झेलमा पारेर चाहिँ होइन, हेर्न मन कसरी जाल झेलमा पारेर तँलाई फेरि कुट्न लाइनछु भने त म पनि लक्ष्मी होइन, बुझिस्?
भयो भयो, धेरै धाक लाउनु पर्दैन, केही गर्न सक्दैनस् तैँले। मेरो सुन खोज्न खोज्यो सकिस्? जाब एउटा खसी खाएर ठुली पल्टिनु पर्दैन के, भरे फेरि साँच्चीकै नाम बदलिनु पर्ला।
अझ त मसँग मुखमुखै लाग्छस्, तेरो थुतुनो सुतुनो च्यातिदिउँ। तँलाई त मैले आफ्नो बहिनी सोचेको थिएँ आजसम्म, तर तँ त बहिनी होइन सौता रहेछस्। अब तँ र म दिदी बहिनी होइन सौता सौता, आजबाट तेरो र मेरो दुश्मनी बढ्यो, बुझिस्? अब थाहा पाउँछस् के के हुन्छ।
दुश्मनी बढे बढ्छ, तैँले मलाई छोडाओस् र मैले चाहिँ तँलाई छोडायो दिदी भनेर। मेरो दिदी मात्रै नभएको भए तँलाई मैले यहाँ टिक्न पनि दिन्थेन।
ए अझ तैँले पो मलाई यो घर टिक्न नदिने? तँ पहिला आएको कि म पहिला आएको यो घरमा? तँलाई मैले गरेर यो घरमा आएकी होस् र तँ मैले गरेर टिकिरहेछस्। जबसम्म मैले चाहन्छु नि तबसम्म बस्छस् तँ यो घरमा, जब मैले चाहन्न त्यतिखेर निस्किन्छस् तँ यो घरमा। तैँले जति जे नै गरे नि तँ त मेरो पैताला मुनिको होस्, बुझिस्?
म चाहिँ होइन, तँ चाहिँ मेरो पैतालाको धुलो होस्। कुन दिन रिस उठ्यो भने टक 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 टक्काएर फालिदिन्छु मैले। मैले चाहिँ तँलाई सहेको छु, तैँले के सहेको छस्? आफ्नो स्वार्थको लागि ल्याएको होइनस् मलाई? हँ? स्वार्थी, कपटी, जाली।
ए म पो जाली स्वार्थी कपटी भएँ होइन? तैँले त आज अति नै खुसी, आज तेरो एउटा कपाल पनि राख्दिनँ।
ए मलाई पो धम्की दिन्छ, मैले चाहिँ राख्छु तँलाई।
खुबै बुढोले बढी माया मलाई पो स्वार्थी भन्छ।
म कहाँबाट स्वार्थी भएँ? तैँले स्वार्थको लागि मलाई ल्याएको होइन?
पक, अब तँलाई म के गर्छु?
तैँले जे गर्नु छ गर, म डराउँदिनँ तँसँग, बुझिस्?
यसले मलाई जाली भन्ने, कपटी भन्ने, यसलाई त मैले आज के गर्छु होला? यसले त मसँग अति नै घमण्ड देखाइसके। यसले यही बच्चाको लागि यत्रो गरिरहेको छ होइन? अब देख्छस् कान्छी तैँले तेरो औकात, न तेरो सन्तान रहन्छ न तँ रहन्छस्।